पढ्न त म कति पढ्छु कति पढ्छु, मरै नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने 16औं योजनाका विभिन्न तथ्याङ्कहरू तपाईँलाई जस्ता तस्तै याद गराउने छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई 16औं योजनाको सम्पूर्ण तथ्याङ्कहरू दिमागमा जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, हावा कुरा गरे, हावा कुरा गरे, जे पाए त्यही कुरा गरे जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको रिभिजनबाट, टेस्टबाट तपाईँको दिमागमा सबै कुराहरू जस्ताको जस्तै छिर्छ भन्ने कुराको म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। ल साथीहरू, भिडियोको सुरुवात गरौँ। भिडियोको सुरुवात हामी स्लाइड प्रेजेन्टेसनबाट गर्छौँ। र साथीहरू, तपाईँले एउटा कपी र पेन पनि लिएर बस्नुहोला, ट्रिक लेख्दाखेरि अझ राम्रोसँग याद हुन्छ है त। साथीहरू, हामीले अगाडि स्क्रिनमा 16औं योजनाका लक्ष्यहरू भनेर स्लाइड सेयर गरेका छौँ। अब तपाईँहरू यस्तै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल माइन्ड बुस्टर नेपाललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि थिच्नुहोला। र साथीहरू, के हुन्छ भन्दाखेरि हाम्रो ओभरअल मेमोरी पावर क्लास हुन्छ है, जहाँ चाहिँ डाटा मात्रै नभएर पोइन्ट्सदेखि लिएर जे कुरा पनि उल्टो सुल्टो लामो सबै कुराहरू याद गर्न मिल्ने हाम्रो टेक्निक सिकाउने क्लास हुन्छ। त्यो क्लासमा तपाईँहरू भाग लिनको लागि सुरुदेखि जोइन हुनुपर्छ हरेक महिनाको होइन। त्यसको लागि तल दिएको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला है त। अब साथीहरू, विषयवस्तुतिर प्रवेश गरौँ। यहाँ देख्न सक्नुहुन्छ 16औं योजनाका लक्ष्यहरू छन्। अब 40वटा इम्पोर्टेन्ट लक्ष्यहरू मैले यहाँ ल्याएको छु। अब साथीहरू, यो टेबलहरू तपाईँ देख्न सक्नुहुन्छ है। अब साथीहरू, कतिपयलाई यो के छ भन्दाखेरि 16औं योजनाको टेबल देख्ने बित्तिकै कतिपयको त दिमाग सर्ट भएको होला साथीहरू, कसरी याद गर्ने यत्रो टेबल भन्ने चाहिँ तपाईँलाई लाग्ला। तर म एकदम इजी तरिकाले तपाईँहरूको दिमागमा यो सम्पूर्ण डाटाहरू छिर्ने तरिकाले याद गराइदिन्छु है त। अब साथीहरू, यसको पार्ट 1 र पार्ट 2 गरेर हामीले दुईटा पार्ट बनाएको छौँ। सबभन्दा पहिला पार्ट 1 हेरौँ है त। पार्ट 1 मा गइरहँदाखेरि पहिलो लक्ष्य के छ भन्दा विधिको शासन सूचकाङ्क छ। अब विधिको शासनमा नेपालको स्कोर कति पुर्याउने लक्ष्य छ भन्दा 0.80 छ। अब विधिलाई सम्झने साथीहरू के त भन्दा बिडी देखिरहनु भएको छ अगाडि, बिडी, चुरोट बिडी होइन। बिडी कसले खाइरहेछ भन्दा साथीहरू राम्रोसँग देख्दै हुनुहुन्छ खसीले। कस्तो खसीले भन्दा गोलो खसीले। बिडी कसले खाइरहेछ भन्दा गोलो खसी है। अब गोलो भनेको 0, किन गोलोको आकार त 0, खसी भनेको साथीहरू कति 80। यसरी साथीहरू बिडी कसले खाएको गोलो खसीबाट बिडीको शासन सूचकाङ्क 0.80 याद गर्न सकिन्छ है। अब अर्को सूचकाङ्कमा जाउँ, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क भनेको छ। यसको स्कोर कति भन्दा 65 भनेको छ है। अब साथीहरू, संसारभरि नै विश्वभरि नै प्रतिस्पर्धा के गर्न हुन्छ भन्दा पैसा कमाउनु हुन्छ। टन्न पैसा कमाउँछु भन्थ्यौ, सुखै सुखमा रमाउँछु भन्थ्यौ, उमेरले 40 काटिसक्यो। विश्वभरि नै प्रतिस्पर्धा के गर्न हुन्छ? पैसा कमाउन। पैसाबाट 65 याद गर्ने। यसरी साथीहरू के त भन्दा प्रतिस्पर्धी सूचकाङ्क 65 भयो। अब जाउँ अर्कोमा, बेरोजु। बेरोजु कतिमा झार्ने भन्दाखेरि 5%मा झार्ने भनेको छ। बेरोजुलाई सम्झिने बियरको बोतल। बियरको बोतललाई साथीहरू समाउनु त इमेजिन गर्नु कति औँलाले समाउने भन्दा 5 औँलाले। बियरको बोतल हातैमा समाउँदै नाच्नु पर्छ दाइ, दोरीमा रमाउँदै रेलै सरल। बियरको बोतल कति औँलाले? 5 औँलाले। 5 औँलाबाट 5% याद गर्न सकिन्छ। अब अर्को हेर्नुहोस्, भ्रष्टाचार न्यूनीकरण अनुमति सूचकाङ्कमा नेपालको स्कोर कति पुर्याउने लक्ष्य छ भन्दा 43%, सरी 43 है। अब साथीहरू भ्रष्टाचार भन्दाखेरि त्यो शब्दमै पहिलो अङ्क छ कि, भ्रष्टाचार भन्दा 4 त पहिल्यै यहाँ छ नि, भ्रष्टाचार 4 पहिल्यै छ। अब 4बाट 1 घटाउँदा कति हुन्छ? 3। यसरी साथीहरू 4 3 43 याद गर्न सकिहालिन्छ। भ्रष्टाचार भन्दा 4 त पहिल्यै छ त त्यहाँ होइन साथीहरू। अब हामीले सम्झिने 3 मात्रै, 4 र 3 43। अब अर्को हेरौँ, कुल विनियोजनमा खर्चको अनुपात है। खर्चको अनुपात कति भन्दा 90% साथीहरू के त भन्दा पुर्याउने लक्ष्य रहेको छ खर्चको अनुपात। अब साथीहरू खर्च कति गर्ने भन्दा खर्च भव्य गर्ने हो। खर्च कति गर्ने भन्दा खर्च त भव्य हान्नुपर्छ है, पाएपछि खर्च त भव्य हान्नुपर्छ। भव्यबाट 90 याद गर्नुहोस् है। खर्च कति हान्ने भन्दा खर्च त साथीहरू भव्य हान्ने हो, भव्यबाट कति भन्दा 90 याद गर्न सकिहालिन्छ। अब त्यस्तै जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा हेर्नुहोस्, यहाँ अदालतमा दर्ता भएको मुद्दाको फर्च्युट, अब यसको कति पर्सेन्ट पुर्याउने लक्ष्य रहेको छ भन्दा 75%। अब साथीहरू अदालतमा कति थरी मुद्दा लाग्यो भन्दा 5 थरी मुद्दा लाग्यो भनेर याद गर्नुहोस् है। जस्तै अहिले हाम्रो रविजीको कुरा गर्दा सम्पत्ति शुद्धिकरण, सहकारी होइन, अब लगायतका के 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 मुद्दा लागिरहेछ नि त। अदालतमा साथीहरू कति भन्दा 5 थरी मुद्दा लाग्यो, 5 थरी 75 है। यसरी साथीहरू के त भन्दा 75 याद गर्न सकिन्छ। अदालतमा कति थरी मुद्दा भन्दा 5 थरी मुद्दा। अब अर्को हेरौँ है, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कको कुरा आइरहेछ, कति छ? 24 स्कोर बनाउने लक्ष्य रहेछ। अब एउटा कुरा साथीहरू, जोखिम, आर्थिक तथा वातावरणीय जोखिम भनेको कुन टाइममा हुन्छ भन्ने त्यसको कुनै टुङ्गो हुँदैन, 24 घन्टा हुन्छ कि। जोखिम भनेको साथीहरू के त भन्दा 24 घन्टा हुन्छ। 2 दिन अगाडि साउथ कोरियामा प्लेन क्र्यास भएन होइन साथीहरू।
अब त्यस्तै कहिले भूकम्प आउँछ, कहिले सुनामी आउँछ। जोखिम भनेको साथीहरू के त भन्दा 24 घन्टा हुन्छबाट 24 याद गर्न सकिहालिन्छ है। त्यस्तै जाउँ साथीहरू अर्कोमा, राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली कति हुन्छन् भन्दा 90% हुन्छ भनेको छ होइन साथीहरू। अब राष्ट्रिय परिचय पत्र साथीहरू के भएन भन्दाखेरि नभई भएन भनेर याद गर्नुहोस् है, कि भव्य रूपमा भनेर याद गरेर हुन्छ। राष्ट्रिय परिचय पत्र अब नभई भएन, नभईबाट पनि साथीहरू के त भन्दा 90 याद गर्न सकिन्छ है। एउटा भनेको भव्यबाट याद गर्न सक्नुहुन्छ, अर्को साथीहरू के त भन्दाखेरि राष्ट्रिय परिचय पत्र नभई भएन, सबैलाई चाहियो। राष्ट्रिय परिचय पत्र नभई भएन होइन, अब त सबैलाई चाहियो नि त, नभई भएनबाट नभईबाट पनि 90 साथीहरू के त भन्दा यसरी याद गर्न सकिन्छ है। यहाँ जेसुकै ले पनि ट्रिक त आफूले मोडिफाई गर्न सकिन्छ। अब अर्को हेरौँ, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भनेको छ, कति पर्सेन्ट पुऱ्याउने भन्दा 100% पुऱ्याउने। अब हेर्नु है साथीहरू, 5 वर्ष मुनिका बालबालिकाको जसले जन्म दर्ता गर्दैन नि त्यस्ता बाबुआमालाई कसले समात्छ भन्दा पुलिसले समाउँछ। हेर्नु त यहाँ बच्चा यहाँ छ, 5 वर्ष मुनिका बालबालिकाको जसले जन्म दर्ता गर्दैन त्यस्ता बाबुआमालाई कसले समाउँछ? पुलिसले। पुलिस भनेको कति? 100, किनभने 100 फोन गर्दा पुलिसले उठाउँछ। यसरी साथीहरू 100 चाहिँ याद गर्न सकिन्छ है। अब अर्कोमा जाउँ साथीहरू, विद्युतीय सरकार विकास सूचकाङ्क भनेको छ, यसको स्कोर कति भन्दा 0.6। अब साथीहरू विद्युत प्राधिकरणको हाकिम र सरकारको प्रधानमन्त्री केपी ओली, अब यिनीहरूको बिचमा साथीहरू के त भन्दाखेरि अहिले झगडा परिरहेछ नि, कसै कुलमानलाई हटाउन खोजेको भन्ने कुरा आइरहेछ, कुलमान र ओलीबिच सम्बन्ध बिग्रिरहेछ, ओलीले फेरि कुलमानले मैले भनेको मानेनन् भन्ने कुरा, यस्ता कुराहरू आइरहेछ नि। अब साथीहरू कुलमान घिसिङ विद्युत प्राधिकरणको हाकिम र नेपाल सरकारका प्रधानमन्त्री केपी ओली बिच डायलग आदान प्रदान भइरहेछ है। के डायलग भन्दैछन् भन्दा मलाई के गर्दैछस् ए, होइन तिमीले मलाई के गर्दै, तैँले मलाई के गर्दैछस् ए, मलाई त हटाउन खोजिरहेछस् रे त, तैँले पनि के गर्दैछस् ए, मैले भनेको त मान्दैनस् त, मलाई के गर्दैछस् ए भनेर साथीहरू के त भन्दा यिनीहरू दुईजनाको बिचमा झगडा भइरहेछ है। विद्युतको हाकिम र सरकारको प्रधानमन्त्री बिच मलाई के गर्दैछस् ए, मलाई के गर्दैछस् एबाट साथीहरू छस् एबाट छ याद गर्न सकिन्छ, 0.6 यसरी याद गर्ने है। विद्युतीय सरकार विकास सूचकाङ्क, विद्युतको हाकिम र प्रधानमन्त्री बिच के डायलग भयो, आदान प्रदान भएको, मलाई के गर्दैछस् ए, छस् एबाट साथीहरू 0.6 याद गर्न सकिहालिन्छ होइन। यो साथीहरू यो सुनिरहनु भयो होला प्रसङ्ग त होइन। अब अर्को हेर्नुहोस्, आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 7.3 भनेको छ। अब एउटा कुरा साथीहरू के त भन्दा हामीले विचार गर्नु पर्यो, आर्थिक वृद्धि दर यत्तिकै हुँदैन, सबैको के चाहिन्छ भन्दा साथीहरू साथ चाहिन्छ होइन, साथ। आर्थिक वृद्धि दरको लागि के चाहिन्छ? सबैको साथ चाहिन्छ। साथबाट अगाडिको साथ याद गर्न सकिन्छ है। आर्थिक वृद्धि दरको लागि साथ कति पक्षको चाहिन्छ भन्दा अब सरकारी पक्षको पनि चाहियो, निजीको चाहियो, सहकारी, भन्नुको अर्थ 3 पक्षको चाहिन्छ हेर्नुहोस् है। आर्थिक वृद्धि दरको लागि के चाहिन्छ? साथ चाहिन्छ। कति पक्षको भन्दा 3 पक्षकोबाट 7.3 याद गर्ने यत्तिकै सकिहाल्यो साथीहरू होइन। यसरी साथीहरू के त भन्दा यो तरिकाले याद गर्न सकियो। अब अर्को हेरौँ, अपेक्षित आयु कति भन्दा साथीहरू 73 वर्ष भनेको छ है। आर्थिक वृद्धि दर कति रे? 7.3। अब त्यो बिचको पोइन्ट निकालिदिनु साथीहरू, आयु त्यहीँबाट याद गर्न सक्नुहुन्छ है। आर्थिक वृद्धि दर कति भन्दा 7 चाहियो, 3 पक्षको 7.3 भयो। अपेक्षित आयु कति भन्दा त्यही बिचको पोइन्ट निकालिदिनु कति हुन्छ? 7 र बिचको पोइन्ट निकाल्दा 73 वर्ष। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउन सकिन्छ है। अब अर्को हेर्नुहोस्, कृषि वस्तुको औसत उत्पादकत्व कति भन्दा 3.7 भनेको छ। साथीहरू कृषि वस्तुको औसत उत्पादकत्व कति छ भन्दा आर्थिक वृद्धि दरको ठ्याक्कै उल्टो छ कि। आर्थिक वृद्धि दर कति छ भन्दा 7 चाहिन्छ, 3 पक्षको 7.3। कृषि वस्तुको उत्पादकत्व कति छ भन्दा आर्थिक वृद्धि दरको ठ्याक्कै उल्टो भनेको 3.7 है। यसरी साथीहरू के त भन्दा आर्थिक वृद्धि दरबाट तिनवटा डाटा हेर्ने। सबभन्दा पहिला आर्थिक वृद्धि दर कति? 7 चाहिन्छ, 3 पक्षको 7.3। आयु कति? बिचको पोइन्ट निकालिदिने 73 वर्ष। कृषि उत्पादकत्व कति भन्दाखेरि आर्थिक वृद्धि दरको ठ्याक्कै उल्टो कति भन्दा 7.3 लाई उल्टो बनाउँदा 3.7। यसरी साथीहरू याद गर्न सकिन्छ है। अब अर्को हेरौँ, प्रति व्यक्ति आय कति पुग्छ सोह्रौँ योजनाले भनेअनुसार भन्दा $2351 भनेको छ। अब प्रति व्यक्ति आय भनेको त आम्दानी हो नि त, कमाइ। आम्दानी हुने बित्तिकै, आय हुने बित्तिकै साथीहरू मैले त खर्च गरिहाल्छु, तर त्यसले एकाउन्टमा हाल्छ अरे कि। आम्दानी हुने बित्तिकै त्यसले एकाउन्टमा हालिहाल्छ कि। अब मैले त्योसँग सिक्नु पर्यो, आम्दानी हुने बित्तिकै, आय हुने बित्तिकै त्यसले एकाउन्टमा हाल्छ। त्यसबाट साथीहरू अगाडिको 23 याद गर्न सकिहाल्नुहुन्छ। एकाउन्टबाट के त भन्दा एकाउन्ट याद गर्न सकिन्छ। आम्दानी हुने बित्तिकै त्यसले एकाउन्टमा हाल्छ, त्यस एकाउन्टबाट साथीहरू के त भन्दा 2351 याद गर्न सकिहालिन्छ। अब अर्को भन्छौँ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पर्सेन्टमा झार्ने भन्ने लक्ष्य छ भन्दा 12%मा। अब हेर्नुहोस् है साथीहरू, एउटा कुरा छ, गरिबीको रेखामुनि भनेको छ। गरिबीको रेखामुनि भनेको के हो? गरिबीको रेखा भनेको त गरिबीको पार हो नि त। गरिबीको पार भनेको रेखा भनेको त, गरिबीको रेखामुनि भनेको के हो त भन्दा गरिबीको पार मुनि। अब बारबाट 12 त याद गर्न सकिहालिन्छ नि साथीहरू, त्यसलाई त के भन्ने कुरै भएन। ल अब अर्को हेरौँ है त, उपभोक्ता मुद्रास्फीतिको चाहिँ कति भन्दा 5% पुर्याउने लक्ष्य छ। उपभोक्ता मुद्रास्फीति, यो मुद्रालाई साथीहरू मुर्दार सम्झिने, तँलाई मुर्दार, मुर्दारलाई साथीहरू के त भन्दा 5 औलाको छाप बस्ने गरेर हान्ने, तँलाई मुर्दार यता त। मुर्दारलाई कति औँलाको छाप भन्दा 5 औँलाको छाप। मुर्दारबाट मुद्रास्फीति कति पर्सेन्ट? 5%। यसरी साथीहरू के त भन्दा मिलाउने। ल मुर्दारलाई साथीहरू 5 औँलाको छाप भनेर हान्नु पर्यो, तँलाई डाँका हरामी मुर्दार। अब अर्को हेरौँ, मानव सम्पत्ति सूचकाङ्क। मानव सम्पत्ति सूचकाङ्कमा नेपालको स्कोर कति पुर्याउने? 78 पुर्याउने भनेको छ। यो एकदम राम्रोसँग विचार गरौँ है साथीहरू। हामी मानवले सम्पत्ति कमाउने के लिन्छौँ, के लिनुपर्छ भन्दा अठोट लिनुपर्छ। अब यत्तिकै त कमाइन्न। हामी मानवले के त भन्दा सम्पत्ति कमाउने अठोट लिनुपर्छ। अठोट 78 याद गर्नु है। मानव सम्पत्ति सूचकाङ्क, हामी मानवले सम्पत्ति कमाउने अठोट लिनुपर्छ। अठोटबाट साथीहरू के त भन्दा 78, यसरी यसलाई याद गर्न सकिन्छ है। अब जाउँ अर्कोमा, निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने भन्दा 85% पुर्याउने भने चाहिँ। अब एउटा कुरा साथीहरू ख्याल गर्नुहोस्, निर्वाचनमा हाम्रो नेपालमा मतदाताहरू कसरी सहभागी हुन्छन् भन्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीले दिएको मासु भात 85 होइन। निर्वाचनमा मतदाता कुन बेला जान्छन् भन्दा मासु भात पचाएर जाने हो, मासु भात 85 जान्छन् है। निर्वाचनमा मतदाता कुन टाइममा जान्छन् भन्दा मासु भात 85 जान्छन्। मासु भात 85बाट 85% याद गर्न सकिहालिन्छ होइन। निर्वाचनमा मतदाता सहभागी हुने भनेकै मासु भात 85 हो, 85बाट 85% याद गर्न सकिहालिन्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा रिलेटेड डाटा हेर्नु है। अब हेर्नुहोस्, 85% साथीहरू निर्वाचनमा मतदाताको सहभागिता मात्रै 85% होइन कि साक्षरता दर पनि 85% छ। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच भएको परिवार पनि कति भन्दा 85% पुर्याउने लक्ष्य रहेको छ है। अब यसलाई निर्वाचन चाहिँ जोडौँ साथी, निर्वाचनमा मतदाताको सङ्ख्या कति पुर्याउने प्रतिशत जनसङ्ख्या, निर्वाचनमा मतदाता मासु भात 85 जान्छन् भने चाहिँ 85%। अब साथीहरू साक्षरतालाई स्कुल सम्झिनुहोस् होइन। अब निर्वाचनहरू कहाँ हुन्छन् प्रायः भन्दा स्कुलमै हुन्छन् नि त। त्यो भएर निर्वाचनको 85 भएपछि स्कुलको साक्षरताको पनि 85, यसरी याद गर्नु है। अनि निर्वाचन भनेको त भोट हो, भोट ब्याङ्क भन्ने शब्द सुन्नुभयो होला तपाईँले, भोट ब्याङ्कको रूपमा युज गर्ने। यदि निर्वाचनको 85% हो भने भोट ब्याङ्क भन्नुको अर्थ ब्याङ्क तथा वित्तीय संस्थाको पनि साथीहरू के त भन्दा 85% भनेर यो तिनटै डाटालाई मर्ज गर्ने। के अरे साथीहरू, म एकचोटि तपाईँलाई फेरि भन्छु है, सुन्नु त। निर्वाचनमा मतदाताको सहभागिता कति? निर्वाचनमा मतदाताहरू मासु भात 85 जाने हो है। अब निर्वाचनको लाइन कहाँ हुन्छ भोट हाल्ने भन्दा स्कुलमा हुन्छ, त्यो कारणले गर्दा साक्षरता दर पनि 85 याद गर्न सकिहालिन्छ, सेम भयो। अनि साथीहरू भोटलाई मान्छेले के भन्छन्, भोट ब्याङ्क भन्छन् नि त, हो। त्यो कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको पनि कति 85% है। र तिनटैको साथीहरू 85 हामीले यसरी लिङ्केज चाहिँ गर्न सकिन्छ है। अब अर्को हेरौँ, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवारको पर्सेन्टेज कति पुरा भने 45% भनेको छ। अब साथीहरू उच्च मध्यम स्तरको खानेपानीलाई एउटा उच्च उच्च ठाउँबाट आएको धारा इमेजिन गर्नु त, उच्च उच्च ठाउँबाट धारा आएको छ होइन। उच्च उच्च ठाउँबाट आएको धारामा मैले के धोइरहेको छु भन्दा मेरो पैताला धोइरहेको छु। आच्चो कति चिसो भएको, उच्च ठाउँबाट आएको धारामा मैले के धोएको पैताला, पैतालाबाट साथीहरू 45% जनसङ्ख्यामा पुर्याउने, परिवारमा पुर्याउने भन्ने लक्ष्य छ है। पैताला धोएको 45 भइहाल्यो। अब जाउँ अर्कोमा, बेरोजगारी दर कतिमा झार्ने भन्दा 5%मा झार्ने लक्ष्य छ। मान्छे बेरोजगार किन हुन्छ भन्दाखेरि आफ्नै हातका 5 औला नचलाएर है नि साथीहरू, आफ्नो हातको 5 औला चलाउनु छैन, यो काम पाइएन त चुप, आफ्नो हातको 5 औला चला पहिला, आफ्नो हातको 5 औला चलाउनु छैन, बेरोजगार काम पाइएन चुप। बेरोजगार किन हुन्छ भन्दा आफ्नै हातको 5 औला नचलाएर 5% भइहाल्यो। अब अर्को हेर्नुहोस् है, बाध्यकारी श्रमको दर चाहिँ कतिमा झार्ने लक्ष्य छ भन्दा 0। अब एउटा कुरा साथीहरू, अहिलेको यो मानवाधिकारको जमानामा बाध्य भएर श्रम गर्नुपर्ने अवस्थाको हामीले के गर्नुपर्छ, अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ। अन्त्य भनेको 0 आइहाल्छ है, यसरी यसलाई मिलाउनु। अर्को हेरौँ, महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार कति हुन्छन् भन्दा 35% हुन्छन् अरे। अब साथीहरू एउटा कुरा विचार गर्नुपर्छ हामीले, नेपाल भनेको पितृसत्तात्मक समाज हो, नेपाली समाज भनेको होइन। त्यो कारणले गर्दाखेरि महिलाले के साथीहरू आफ्नो नाममा घर जग्गा दर्ता गराउँदा कसको चाहिँ तपाईँको अनुमति लिनु पर्यो वा कसले साथ दिनु पर्यो भन्दा पतिले है, पतिले साथ दिनु पर्यो। पतिबाट 35% याद गर्नुहोस्। महिलाले घर जग्गा आफ्नो नाममा हाल्नको लागि त पतिको साथ लिनुपर्छ नि त होइन, पतिले उसलाई सपोर्ट गर्नु पर्यो, पतिको स्वीकृति चाहियो, पति 35, यसरी साथीहरू याद गर्न सकिन्छ है। वा तपाईँले पैतृक सम्पत्ति भनेर मिलाउँदा नि हुन्छ है, पैतृकबाट पनि 35 आइहाल्यो। अब अर्को हेरौँ, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति हुन्छ भन्दा 60% हुन्छ भन्ने लक्ष्य चाहिँ। अब आधारभूतलाई मान्छु म आधाभूत होइन, आधाभूत इमेजिन गरौँ, यस्ता आधाभूतहरू तँलाई बुट्टाका। अनि सामाजिक सुरक्षालाई मानौ सासु है। अब आधाभूत र सासु के हुन् त भन्दा साथी हुन् होइन त। आधाभूतले साथीहरू के त भन्दा सासुलाई फ्रेन्ड रिक्वेस्ट पठाएर होइन, म त्यो मेसेन्जरमा फेसबुकमा बोलचाल भइरहेको छ, कुन बेला आधाभूतले I love you भनिदिने हो र ससुरासँग सम्बन्ध बिग्रेर भने डर छ। आधाभूत र सासु के हुन्? साथी हुन्। अब साथीबाट 60% याद गर्न सकिहालिन्छ होइन। आधाभूत र सासु के हुन्? साथी हुन्। साथी 60% आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या होइन साथी। अब अर्को हेरौँ है त। ल साथीहरू, अब यहाँ टेस्ट बनाएको छ, टेस्टभन्दा अगाडि एकचोटि मजाले रिभाइज गरौँ है। ल साथीहरू, भिडियो कस्तो लाग्यो त्यो पनि लेख्ने तपाईँ। ल सुरुबाट रिभाइज गरौँ अनि टेस्टमा जाउँ है, पार्ट 1 को टेस्टमा। सबभन्दा पहिला हेरौँ साथीहरू, विधिको शासन सूचकाङ्कमा नेपालको स्कोर कति छ? बिडी, बिडी कसले खाइरहेछ भन्दा गोलो खसीले। गोलो भनेको 0, खसी भनेको 80, 0.80 याद गर्न सकिहालिन्छ है। अब त्यस्तै हेरौँ साथीहरू, के त भन्दा अर्को हेरौँ, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क। संसारभरि नै प्रतिस्पर्धा केमा हुन्छ भन्दा पैसा कमाउनुहुन्छ। अब पैसाबाट 65 याद गर्न सकिन्छ होइन। त्यस्तै जाउँ बेरोजु, बेरोजु कति पर्सेन्टमा झार्ने भन्दा बियरको बोतललाई कति औँलाले समाउने? 5 औँला, 5 औँलाबाट 5% याद गर्न सकिन्छ। त्यस्तै जाउँ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क भनेको छ होइन। भ्रष्टाचार भनिरहँदा पहिलो त त्यही छ नि त, 4 भने त त्यही छ, 4बाट 1 घटाउने 3, 43 साथीहरू के त भन्दा यसरी हामीले यसलाई मर्ज गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, कुल विनियोजनमा खर्चको अनुपात भनेको छ। खर्च कति गर्ने भन्दा भव्य हान्ने हो, खर्च त भव्य हान्ने हो, भव्य भव्य भव्य, भव्यबाट 90 याद गर्न तपाईँ सकिहाल्नुहुन्छ। त्यस्तै अर्को हेरौँ, अदालतमा दर्ता भएको मुद्दाको फर्च्यौट। अदालतमा कति थरी मुद्दा लाग्यो? 5 थरी मुद्दा, 5 थरी 75 है, 75 यसरी याद गर्नु। अब त्यस्तै अर्को हेर्नुहोस्, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क भनेको छ। आर्थिक तथा वातावरणीय जोखिम भन्ने कुरा 24 घन्टा हुन्छ, 24 याद गर्न सकिहालिन्छ होइन। त्यस्तै हेरौँ, राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली भनेको छ साथीहरूलाई, यसलाई ट्रिक करेक्सन गर्छु है म। राष्ट्रिय परिचय पत्र अब नभई हुँदैन कि साथीहरू, नभई हुँदै अब त यहाँ बुझ्छ भने ब्याङ्क एकाउन्ट पनि चल्दैन भन्दै थियो, नभई हुँदैन होइन। वृद्ध भत्ता पनि नपाउने भन्ने कुरा आएको थियो राष्ट्रिय परिचय पत्र नभएका छ। राष्ट्रिय परिचय पत्र नभई भयो भने क्या, नभईबाट 90 याद गर्ने है। यसरी पनि साथीहरू के त भन्दा यसलाई मिलाउनु चाहिँ पर्ने हुन्छ। अब अर्को हेर्नुहोस्, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भनेको छ। अब 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता नगर्ने बाबुआमालाई कसले च्यापचुप पार्छ? पुलिसले। पुलिस भनेको 100 याद गर्ने, 100मा फोन गर्दा पुलिसले उठाउँछ। अब अर्को हेर्नु, विद्युतीय सरकार विकास सूचकाङ्क। विद्युत प्राधिकरणको हाकिम र सरकारको प्रधानमन्त्री बीच कुन डायलग आदान प्रदान भएको अरे? तैँले मलाई के गर्दै छस् ए, मलाई के गर्न खोज्दै छस् ए, छस् ए, छस् ए, छस् एबाट 0.6 याद गर्न सकिहालिन्छ। अब अर्को हेर्नु, आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर हुनको लागि के चाहिन्छ? 7 चाहिन्छ। कति पक्षको? 3 पक्षको, 7.3 याद गर्न सकिन्छ। अपेक्षित आयु कति भन्दा त्यही आर्थिक वृद्धि दरको पोइन्टलाई निकालिदिने, 73 वर्ष आइहाल्यो। त्यस्तै हेर्नुहोस्, कृषि वस्तुको उत्पादकत्व कति भन्दाखेरि आर्थिक वृद्धि दरलाई उल्टाइदिने, आर्थिक वृद्धि दर 7.3, कृषि उत्पादकत्व 3.7 याद गर्न सकिहाल्यो है। अब अर्को हेर्नुहोस्, प्रति व्यक्ति आम्दानी कति डलर पुर्याउने? आम्दानी हुने बित्तिकै त्यसले एकाउन्टमा हाल्छ होइन, त्यस भनेको 23 भयो, एकाउन्ट भनेको 51, 2351 भइहाल्यो। अब अर्को हेरौँ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? अब गरिबीको रेखामुनि भनेको के हो भन्दा गरिबीको पारमुनि, पारबाट 12 याद गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, उपभोक्ता मुद्रा स्फीति भनेको छ, मुर्दारलाई कति औँलाको छाप बस्ने गरेर हान्ने? 5 औँला, 5%। अब त्यस्तै हेर्नुहोस्, मानव सम्पत्ति सूचकाङ्क। हामी मानवले सम्पत्ति कमाउने के गर्नुपर्छ? अठोट लिनुपर्छ, अठोट 78, यसरी याद गर्न सकिन्छ। अब अर्को हेर्नु त, निर्वाचनमा मतदाता सहभागिता भनेको छ। निर्वाचनमा मतदाता कुन टाइममा सहभागी हुन जान्छन् भन्दा मासु भात 85, 85% याद गर्न सकिहालिन्छ। त्यस्तै हेर्नुहोस्, निर्वाचन कहाँ हुन्छ? स्कुलमा, त्यही भएर साक्षरता दर पनि 85 नै भयो है। अनि निर्वाचनबाट आएको भोटलाई भोट ब्याङ्क भन्ने चलन छ। भोट ब्याङ्क भन्नुको अर्थ ब्याङ्क तथा वित्तीय संस्था पनि 85% है, पहुँच पुगेको परिवार पनि 85% हुन्छ भनेर यसरी लिङ्केज चाहिँ त्यहीसँग गर्न सकिन्छ है त। अर्को हेर्नुहोस्, उच्च स्तरको खानेपानी, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार भनेको छ। उच्च ठाउँबाट आएको धाराबाट मैले के धोएको? मेरो पैताला, पैतालाबाट 45% याद गर्न सकिन्छ है। अब अर्को हेर्नुहोस्, बेरोजगारी दर। बेरोजगार मान्छे किन हुन्छ भन्दा आफ्ना हातका 5 औँला नचलाएर 5% भइहाल्यो। त्यस्तै अर्को हेर्नुहोस्, बाध्यकारी श्रमको दर। अब अहिलेको यस्तो मानव अधिकारको जमानामा, 21औं शताब्दीको जमानामा बाध्य भएर श्रम गर्नुपर्ने अवस्था त हामीले हटाउनु पर्यो नि त, अन्त्य गर्नु पर्यो। अन्त्य भनेको 0 याद गर्ने। अब महिलाको नाममा घर जग्गा दर्ता गरेको परिवार कति हुन्छ? महिलाको नाममा घर जग्गा दर्ता गर्दा त्यो महिलाले कसको स्वीकृति लिनुपर्छ? पति, पति 35, यसरी याद गर्ने। अब अर्को हेर्नुहोस्, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति? आधाभूत र सासु के हुन्? साथी हुन्। आधाभूत सासु के हुन्? साथी। साथीबाट 60% याद गर्न सकिन्छ है। अब चाहिँ साथीहरू कहाँ त भन्दा टेस्टमा जाउँ है त। ल कतिको भन्न सक्नुहुन्छ त्यो भन्नु है साथीहरूलाई, कमेन्ट पनि गर्नु है। ल हेर्नु साथीहरू, खाली ठाउँ भरौँ। विद्युत विधिको शासन सूचकाङ्क कति अरे?
बिडी कसले खाइरहेको थियो भन्दा गोलो खसी। अब गोलो खसी भनेको कति भयो? 0.80। यसरी साथीहरू भन्न सकिन्छ है। ल राइट अप्सन चुज गर्नु है। अब अर्को हेर्नु, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क। संसारभरि नै प्रतिस्पर्धा केमा हुन्छ भन्दा पैसा कमाउनु। अब पैसाबाट 65 याद गर्न सकिन्छ हेर्नुहोस्। अब अर्को हेर्नुहोस्, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क। भ्रष्टाचार भनेपछि पहिलो अङ्क त यहीँ छ 4 है। 4बाट कति घटाउने? 1 घटाउने, कति हुन्छ? 3 हुन्छ। भन्नु गर्दा 43 भन्न सकिहालिन्छ। अब अर्को हेर्नुहोस्, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा नेपालको स्कोर कति ल्याउने? अब यो जोखिम भन्ने कुरा त हेर्नु साथीहरू 24 घन्टा हुने भयो होइन, 24 घन्टाबाट 24 याद गर्न सकिन्छ। अब त्यस्तै हेरौँ अर्को, अदालतमा दर्ता भएको मुद्दाको फर्च्योट। अदालतमा कति थरी मुद्दा? 5 थरी। अब 5 थरी भनेको 75, 75% भन्न सकिन्छ। अब अर्को हेर्नुहोस्, कुल विनियोजनमा खर्चको अनुपात। खर्च कति गर्ने? खर्च त भव्य गर्नुपर्छ, भव्य। भव्यबाट साथीहरू राइमिङ मिलाउनु त कुन भयो? 90। यसरी याद गर्न सकिन्छ। त्यस्तै हेर्नुहोस्, बेरोजु कति पर्सेन्टमा झार्ने? अब बियरको बोतललाई कति औँलाले समाएको? 5 औँला होइन, 5% साथीहरू यसरी मिलाउन सकिन्छ। अब त्यस्तै जाउँ कहाँ त भन्दा अर्कोमा, राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली। राष्ट्रिय परिचय पत्र त अब त नभई भन नि त, नभई भन हेर्नुहोस्, 90बाट के त भन्दा 90% राष्ट्रिय परिचय पत्र। यसरी साथीहरू के त भन्दा यसलाई हामी मिलाउन सक्छौँ है। अब अर्को हेर्नुहोस्, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भनेर भनेको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता नगर्ने बाबुआमालाई कसले समाउँछ साथीहरू भन्दाखेरि हाम्रो पुलिसले समाउँछ भन्ने। अब पुलिस भनेको साथीहरू कति भन्दा 100% भनेर साथीहरू के गर्ने? यसरी मिलाउने। अब अर्को हेर्नु त, विद्युतीय सरकार विकास सूचकाङ्क भनेको छ। अब विद्युत प्राधिकरणको हाकिम र सरकार बीच के आदान प्रदान भइरहेछ डाइलग, तैँले मलाई के गर्न खोज्दै छस् ए, छस् एबाट 0.6 ए, यसरी याद गर्न सकिन्छ। अर्को हेर्नुहोस्, आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? आर्थिक वृद्धि दर हुन 7 चाहिन्छ, कति पक्षको? 3 पक्षको है, 7.3 याद गर्न सक्थ्यो। अब अपेक्षित आयु कति भन्दाखेरि त्यो आर्थिक वृद्धि दरको पोइन्टलाई निकालिदिनु, निकाल्दा कति हुन्छ? 7 3 73 भयो। कृषि वस्तुको उत्पादकत्व कति भन्दा आर्थिक वृद्धि दरलाई ठ्याक्कै उल्टाइदिने, 7.3 को के हुन्छ उल्टाउँदा 3.7, यसरी याद गर्न सकिन्छ है। अब अर्को हेर्नु, प्रति व्यक्ति आय कति? आय हुने बित्तिकै त्यसले एकाउन्टमा हाल्छ, त्यस भनेको 23 भइहाल्यो, एकाउन्न भनेको 51, 2351 याद गर्न सकियो होइन। अब अर्को हेरौँ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति? गरिबीको रेखामुनि भनेको के हो? गरिबीको बारमुनि, बारबाट 12% याद गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नु, उपभोक्ता मुद्रास्फीति कति भन्दा मुद्रालाई त 5 औँलाको छापस्ने गरेर हान्नुपर्छ, 5 औँलाबाट मुद्रास्फीति 5% अब याद गर्न सकिन्छ होइन। त्यस्तै अर्कोमा जाउँ, मानव सम्पत्ति सूचकाङ्क। हामी मानवले सम्पत्ति कमाउने के लिनुपर्छ भन्दा साथीहरू म चाहिँ अठोट लिनुपर्छ। अठोट भने कति भन्दा 78, यसरी याद गर्ने। अब निर्वाचनमा मतदाताको सहभागिता भनेको छ हेर्नुहोस् है, र साक्षरता दर अनि ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच भएको परिवार एउटै पर्सेन्ट छ। निर्वाचनमा मतदाताले कुन टाइममा भोट हाल्न जान्छन् भन्दा मासु भात 85, 85बाट 85% याद गर्न सकिहालिन्छ। अनि निर्वाचन कहाँ हुन्छ मतदान भन्दा स्कुलमा, साक्षरता दर पनि 85 स्कुलबाट होइन। अनि निर्वाचनलाई भोट ब्याङ्क भन्ने चलन छ, त्यो ब्याङ्कको पनि 85 याद गर्ने यसरी। अब उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार कति? उच्च ठाउँबाट आएको धारामा म के धुँदैछु? पैताला, पैतालाबाट 45% याद गर्ने। अब अर्को हेर्नुहोस्, बेरोजगारी दर। बेरोजगार मान्छे किन हुन्छ भन्दा 5 औला नचलाएर 5 औलाबाट 5% भइहाल्यो। अब बाध्यकारी श्रमको दर, अहिलेको जमानामा यस्तो मानवाधिकारको जमानामा बाध्य भएर श्रम गर्नुपर्ने अवस्थाको हामीले के गर्ने? अन्त्य भनेको 0% भयो होइन, पर्सेन्ट होइन 0 भयो। अब अर्को हेर्नुहोस्, महिलाको नाममा घर जग्गा दर्ता गरेको परिवार कति? महिलाको नाममा घर जग्गा दर्ता गर्नको लागि महिलाले कसको स्वीकृति लिनु पर्यो? उसको पतिको, पति भनेपछि 35 याद गर्ने होइन साथीहरू। र अर्को हेरौँ, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति भन्ने कुरा छ। हाम्रो आधाभूत र सासु के हुन्? साथी हुन्, साथीबाट 60%। यसरी साथीहरू के गर्न सकिन्छ? याद गर्न सकिन्छ है। यो ट्रिक सहित साथीहरू कपीमा लेख्नु होला है त, मैले तपाईँलाई आग्रह त्यो गर्छु। अब हेरौँ साथीहरू के त भन्दा पार्ट 2 तिर पनि छिरौँ न त होइन।
सरलाई धेरै धेरै धन्यवाद। यो हामीले यो क्लास चाहिँ मैले 2-3 वर्ष अगाडि नै लिन मन थियो के, कसरी पढ्ने, पढ्न त पढ्ने, पढ्न त पढ्ने, पढेको पढे, पढेको पढे, पढ्न त म धेरै नै पढ्थेँ क्या, तर पढेको कुरा के पढेको पढेँ भने जस्तो पनि हुने, अनि एकदम रट्ने क्या, पढ्ने आइडिया थाहा नभएको। यत्रो ब्याचलर मास्टर सकिँदा पनि पढाउने गुरुहरू चाहिँ आज भेटे जस्तो लाग्यो क्या मलाई। पढ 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 भनेर मात्र प्रेसर दिने, तर पढ्ने तरिका चाहिँ कसरी त भनेर त्यो आइडिया हामीले आजसम्म पाएको थिएनौँ। यो सुनेको चाहिँ मैले 2-3 वर्ष अगाडि, तर अब जुरो यतिखेर मौसम सरलाई भेटेँ मैले। अनि अब यो हामीले लोकसेवा आयोग मात्र होइन, सबै हामीले पढ्ने विद्यार्थी स्कुल लेभलदेखि 8-9 क्लास 10 क्लास जति पनि विद्यार्थी छन् उहाँहरूले यो ट्रिक चाहिँ एकपल्ट बुझेरै पढ्नुपर्ने रहेछ क्या। यो लोकसेवाको लागि मात्र होइन, पढ्ने तरिका सहज हुने अनि आफूलाई बोझ नहुने, ऊर्जा आउने, हरेक कुरा सजिलो गर्दो रहेछ यो मेमोरी टेक्निक लगाएर युज गर्ने, लिङ्क गर्दै पढ्ने, त्यो चाहिँ एकदम राम्रो लागेको छ सर। अनि अब हामीले पढिरहेका कुराहरू पनि झट्ट बिर्स्यो भने पनि कपी खोल्ने बित्तिकै टपक्क याद भइहाल्ने के, पढिराख्दा पनि याद हुने, त्यो पनि हल्का बिर्स्यो जस्तो लाग्यो भने कपी यसरी खोल्ने बित्तिकै टपक्क आइहाल्ने, सजिलो। अनि यो चाहिँ हामी लोकसेवा मात्र होइन, सबै विद्यार्थी पढ्नुपर्ने, पढ्ने पढ्ने भनेर भन्दा भन्दै पनि पढ्न नसक्ने विद्यार्थीहरूले चाहिँ एकदम यो मेमोरी टेक्निक क्लास लिन एकदम जरुरी लागे जस्तो लाग्यो मलाई। यो चाहिँ अब हामीले त भर्खर ढिलै यो क्लास भेट्यौँ र पनि अब राम्रै लागेको छ, ढिलै भए पनि राम्रो भेट्यो, ढिलो आयो कडा आयो भने जस्तै छ। एकदम खुसी छु सर, धन्यवाद।
अब पार्ट टूतिर छिर्दाखेरि साथीहरू के छ भन्दाखेरि सडक घनत्वको स्कोर कति ल्याउने लक्ष्य रहेको छ, 0.77 भनेको छ है। अब साथीहरू सडकमा घन हानिरहेको छ नि त, सडक घनत्व, सडकमा घन हानेपछि सडकको के ड्यामेज हुन्छ भन्दा सतह ड्यामेज हुन्छ नि त। सडकमा घन हानेपछि के हुन्छ भन्दा गोलो हुन्छ, जिरो जस्तो देखिन्छ, के भन्दा सतह है। सडकमा घन हानेपछि के ड्यामेज हुन्छ, सतह जिरो जस्तो देखिन्छ है। सतहबाट 77 जिरो जस्तो देखिन्छ, 0.77 यसरी याद गर्ने। सडकमा घन हानेपछि त सतह बिग्रिन्छ नि त, सतहबाट 77 है, 0.77 यसरी साथीहरू मिलाउन सकिन्छ है। अब अर्को हेर्नुहोस्, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार कति पुर्याउने, 90% पुर्याउने भनेको छ। अब साथीहरू 30 मिनटको दूरीमा स्वास्थ्य संस्था पुग्नको लागि गाडी कति स्पिडमा चलाउनु पर्छ भन्दा 30 तिया 90 स्पिडमा है, 30 तिया 90, 30 मिनटमा पुग्नु पर्ने छ। हेर्नुहोस् अब 31 मिनटमा पुगेर भन्, 30 मिनटमा पुग्नको लागि 30 तिया 90को स्पिडमा गाडी चलाउनु, कतिको स्पिडमा भन्दा 90को स्पिडमा, 30 तिया 90, 30 मिनटमा पुग्नको लागि 30 तिया 90 याद गर्ने। यसरी याद के त भन्दा मिलाउँ। अब अर्को हेरौँ, जिनी गुणक, यो त यो सम्पत्तिकै कुरा हो। जिनी गुणक भनेको साथीहरू दुईवटा, एउटा उपभोगमा आधारित अर्को सम्पत्तिमा आधारित भनेको चाहिँ। जिनी गुणक जहिले पनि जिरोबाट सुरु हुन्छ, जिनी भनेको चाहिँ जी जिरोबाट आउँछ, यसरी विचार गरौँ। कति छ भन्दा उपभोगमा आधारित 0.28 छ, सम्पत्तिमा आधारित कति छ भन्दा 0.22 छ है। ल एउटा जिनी भन्ने केटीलाई बोलाउनु त, जिनी यता आइज त। जिनीलाई के गरिस् भन्दा पहिला 28, आइया बचाउ बचाउ, जिनीलाई पहिला 28 अठाउनु त, 28 28 28, जिनीलाई पहिला 28 अनि के गरिस् भन्दा बाई बाई गरिस्। जिनीलाई पहिला 28 अनि बाई बाई गरिस्, 28 भनेको 0.28, बाई बाई भनेको 0.22 है। जिनीलाई 28 अनि बाई बाई गरिस्, यो सेन्टेन्स पढ्नु त तलको, यो ट्रिकलाई कपी गर्ने है। जिनीलाई 28 अनि बाई बाई गरिस्, 28बाट 0.28, बाई बाईबाट 0.22। अब यसरी भन्दा सकिहालिन्छ साथीहरू, के गाह्रो कुरै भएन। अब अर्कोमा जाउँ, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार कति भन्दा 1% भनेको चाहिँ, यो भनेको खानै नपाउने कि उच्च खाद्य असुरक्षा। अब यसलाई यसरी याद गरौँ है त, खानै नपाउने परिवार, एकदमै उच्च खाद्य असुरक्षा भएका परिवारले पनि कम्तीमा एक गाँस भए पनि खानु पाउनु पर्यो, अरू कुरा मलाई थाहा भएन, कम्तीमा एक गाँस भए पनि खान पाउनु पर्यो भन्ने साथीहरू के छ भन्दाखेरि हाम्रो साथीहरू के छ त्यस्तो चाहिँ माग चाहिँ रहेको छ है, कम्तीमा एक गाँस भए पनि खान पाउनु पर्यो भन्ने साथीहरू के छ भन्दा हाम्रो माग छ। अब अर्को हेर्नुहोस्, लैङ्गिक विकास सूचकाङ्क भनेको छ। अब लैङ्गिक विकास सूचकाङ्कमा नेपालको स्कोर कति छ, 0.967 छ हेर्नुहोस् है, लैङ्गिक विकास सूचकाङ्क। अब लैङ्गिक विकास भनेको महिला र पुरुषको विकास हो। महिला र पुरुषको विकासको लागि साथीहरू के त भन्दा उनीहरू जन्मेको 9 महिनादेखि नै कसको पूजा गर्न लाउने भन्दा सरस्वतीको होइन, ताकि बुद्धि बढोस् विकास होस् भनेर कि लैङ्गिक विकास होइन। लैङ्गिक विकासको लागि 9 महिनादेखि नै कसको पूजा, सरस्वतीको पूजा गर्न लाउने। अब 9 महिना भनेको 9 भइहाल्यो होइन, सरस्वती भनेको त 67 भयो नि त। लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वतीको पूजा गर्ने, 9 भनेको 9 नै भयो, सरस्वती भनेको 67 भयो। अब अगाडि 0 हालिदिनु, 0.967 है, यसरी याद गर्ने। लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वतीको पूजा गर्ने, यो सेन्टेन्सलाई लेख्नु है कवि। अब अर्को हेर्नुहोस्, लैङ्गिक असमानता सूचकाङ्क भनेको छ हेर्नुहोस्, लैङ्गिक असमानता सूचकाङ्क होइन। अब जति लैङ्गिक असमानता भनेको महिला र पुरुषबीच के हो, असमानता भयो होइन, महिलालाई कम दिने पुरुषलाई बढी दिने, प्रायः ठाउँमा त्यस्तै हुन्छ। अब लैङ्गिक असमानता भएपछि महिला र पुरुष एकै ठाउँमा बस्न सक्दैन है, त्यस्तो असमानताको वातावरणमा कोही पनि एकै ठाउँमा बस्न सक्दैन। लैङ्गिक असमानता भएपछि महिलाले पनि के गरिन्, बाई बाई गरिन्, पुरुषले पनि के गर्यो, बाई बाई गरे। ल अब आज तिम्रो र मेरो आजबाट बाटो गयो, अलग अलग भयो, तिम्रो र मेरो बिच असमानता भएपछि किन सँगै बस्ने? लैङ्गिक असमानता भएपछि पुरुषले पनि बाई बाई गर्यो, महिलाले पनि बाई बाई गर्यो, कति औँलाले, 5 औँलाले बाई बाई गर्यो, 5 औँलाले। असमानता भएपछि बाई बाई गर्यो, ल तिमी आफ्नो बाटो लाग्यो म आफ्नो बाटो, बाई बाई गर्यो 5 औँलाले। बाई बाईबाट साथीहरू 22 याद गर्ने, 5 औँलाबाट 5 याद गर्ने, 0.225 भनेर यसरी याद गर्ने। यो पनि सेन्टेन्सलाई हेर्नु है। अब अर्को हेर्नु, रोजगारीमा महिला र पुरुषको सहभागिता भने त्यसको रेसियो कति छ, 1:1.2 भनेको छ है। अब साथीहरू रोजगारीमा कतिजना महिला भन्दा एकजना महिला, कतिजना पुरुष भन्दा एकजना पुरुष। अब दुईटा मिलाउँदा दुई भइहाल्छ नि त, 1:1.2 यसरी याद गर्न सकिन्छ है। रोजगारीमा कतिजना महिला, एकजना महिला, कतिजना पुरुष, एकजना पुरुष। अब दुईटा जोड्दा टू त भइहाल्छ नि, 1:1:2। रोजगारीमा एकजना महिला एकजना पुरुष, महिला र पुरुषको अनुपात है सहभागिता जोड्दा कति दुई, 1:1:2 याद गर्ने। अब अर्को हेर्नुहोस्, श्रम उत्पादकत्व प्रति हजार है साथी, यहाँ छुट्याएर छ, प्रति हजारमा कति भन्दा 275 भनेको छ। अब श्रमको लागि हाम्रो हर्कजी सम्झ्यौँ, हर्कजीका साथीहरू कतिवटा हात, दुईटा हात, हेर्नुहोस् है दुईटा हात, अगाडिको दुई याद गर्ने। हर्कजीका कतिवटा हात फोटोमा हेर्नु त दुईटा हात, कति दिन चल्छन्, सातै दिन चल्छन् है। उहाँले शनिबारलाई श्रमबार भनेर त्यो दिन पनि गर्नुहुन्छ कि। हर्कजीका दुईटा हात कति दिन, सातै दिन चल्छन्, कति बेलासम्म, 5 बजेसम्म है। हर्कजीका दुई हात सातै दिन 5 बजेसम्म, दुई हात सातै दिन 5 बजेसम्म, 2 7 5 यसरी याद गर्ने। हर्कजी श्रम उत्पादकत्व, हर्कजीका दुई हात कति दिन, 7 दिन, कति बजेसम्म, 5 बजेसम्म, 2 7 5 यसरी याद गर्न सकिन्छ। अब अर्को हेरौँ, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति हुन्छ सोह्रौँ योजना अनुसार भन्दा 90% भनेको छ है। अब साथीहरू इन्टरनेट पनि अबको जमानामा के भयो त भन्दा नभई नहुने भइसक्यो नि त, इन्टरनेट त नभई नहुने भयो। तपाईँले यो भिडियो पनि इन्टरनेटबाट हेर्नुभयो भने साथीहरू इन्टरनेट त नभई नहुने भयो, नभईबाट 90 याद गर्ने, इन्टरनेट त नभई नहुने भयो नि त, इन्टरनेट त नभई भएन नि, अहिलेको समयमा इन्टरनेट त नभई भएन। अब हजुरले भिडियो पनि इन्टरनेटबाट हेर्दै हुनुहुन्छ, इन्टरनेट नभई भएन 90% है। अब अर्को हेरौँ, यो मानव विकासको एकछिनमा गरौँ है, त्योभन्दा अगाडि साथीहरू विद्युतको गरौँ। अब विद्युत उत्पादन कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि 11,769 मेगावाट है। अब साथीहरू विद्युत उत्पादन भएपछि के हुन्छ भन्दाखेरि कस्तो देखियो भन्दा एक एक क्षेत्र नौलो देखियो। ल अन्त यस्तो दामी देखियो। विद्युत उत्पादन भएपछि साथीहरू के त भन्दा एक एक क्षेत्र नौलो, कति दामी हो। यो सेन्टेन्स लेखिहाल्नु है। विद्युत उत्पादन भएपछि के त भन्दा एक एक क्षेत्र नौलो देखियो। अब एक एक भनेको 11 भइहाल्यो हेर्नु है, क्षेत्र भनेको 76 भइहाल्यो, नौलो भनेको 9 आयो नि त, 11 76 9 मेगावाट। ल हेर्नु त, विद्युत उत्पादन भएपछि एक एक क्षेत्र नौलो देखियो, 1 1 76 9 यसरी साथीहरू के गर्न सकिन्छ, याद चाहिँ गर्न सकिन्छ है। अब अर्को हेरौँ है त, प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने भन्दाखेरि 700 किलोवाट घन्टा उपभोग भनेको युज गर्ने होइन। अब साथीहरू सबभन्दा बढी विद्युत उपभोग कुन टाइममा हुन्छ भन्दा रातिको 7 बजेको टाइममा, 7:00 घडीमा हेर्नु त सबभन्दा बढी विद्युत उपभोग कुन टाइममा हुन्छ भन्दा 7 बजेको टाइममा राति। अब लाइट बाल्नु पऱ्यो, खाना पकाउनु पऱ्यो होइन, सबभन्दा बढी विद्युत उपभोग हुने भनेको 7 बजेको टाइममा, 7:00बाट 700 किलोवाट यसरी साथीहरू याद गर्न सकिन्छ। विद्युत उपभोग 7 बजे म्याक्सिमम। अब अर्को हेर्नु, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति भन्दा 100% भनेको छ। यो धेरै बेसिक कुरा हो है। अब अहिलेको जमाना विद्युत त सबै ठाउँ पुग्नु पऱ्यो नि त, त्यो भएर यसको लागि मैले कुनै ट्रिक लगाइनँ, यो कुरा बुझ्ने है तपाईँले। विद्युत भन्ने कुरा त सबै ठाउँ पुग्नु पऱ्यो नि त, 100%मा पुग्नु परेन विद्युत होइन साथीहरू। तर अरू नभइकन हुन्छ, खानेपानी होइन, खानेपानी र विद्युत त सबै ठाउँ पुग्नु पऱ्यो। फेरि खानेपानी भन्दा उच्च स्तरको खानेपानीले पैताला धोकै, फेरि उच्च भनेको चाहिँ फेरि उच्चको चाहिँ पैताला। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने। अब साथीहरू मैले तपाईँलाई एउटा भिडियो देखाउँछु होइन, डेमो भिडियो हेरौँ, अनि त्यसपछि एक दुईवटा गरेर अनि म तपाईँलाई टेस्टमा लान्छु है त। ल साथीहरू ल अगाडि भिडियो हेरौँ है, भिडियो हेरेर कस्तो लाग्यो त्यो पनि होइन है त।
एनी वर्ड साइन्सको, म्याथमेटिक्सको, जुनसुकै सब्जेक्टको वा तपाईँले जे सुन्नुहुन्छ, नेपाली इङ्ग्लिस फरक पर्दैन, साइन्टिफिक वर्ड पनि भयो हुन्छ। ल सुरु गर्नु होला, तपाईँ भन्दै जानुहुन्छ, म लेख्दै लेख्दै जान्छु। ल सुरु गर्नुहोस्।
Mask.
हजुर, मास्क, ए कोरोना भाइरससँग सम्बन्धित शब्द आयो। ल ठिक छ, ल बस्नुहोस्।
Remain.
Remain. Okay, बस्नुहोस् त, अग्लो हुनुहोस्।
Lavender.
ल्याभेन्जर।
Lavender.
Spelling भन्नुहोस् त।
Lavender.
Okay, ल ठिक छ, बस्नु। Statistics, okay. Okay, Calculator, okay.
Calculator.
Memory.
Laptop. एकछिन एकछिन, फोन चाहिँ अर्को भन्नुहोस् त। ब्ल्याक। ब्ल्याक रिनाइसेन्स, ओके, हो यस्तो शब्द भन्नु पऱ्यो।
सल। सल।
एसओयुएल। हजुर, ट्याल। अब यहाँ डबल आएको छ, केही हुँदैन, यहाँ डबल छ।
This.
हजुर, बिएससी।
This.
Elite, okay. Stick. यो म 52देखि 1सम्म भनौँ कि 1देखि 52सम्म भनौँ? लास्टबाट सुरुसम्म भनौँ। ओके, 52 नम्बरबाट सुरु गरौँ। 52 number stick, 51 number elite, 15 number base, number 49मा fan, number 48मा सल, number 47 renaissance, number 46 farm, number 45 training, number 44 classic, number 43 मा चाहिँ छ लिडर, त्यसपछि नम्बर 14 नम्बरमा कम्युनिकेसन, नम्बर 19 नम्बरमा क्लासमेट, नम्बर 18 नम्बरमा चाहिँ कम्प्युटर, नम्बर 17मा चाहिँ छ तपाईँको के अरे व्हाइट, नम्बर 16मा छ ब्ल्याक, नम्बर 15मा छ ल्यापटप, नम्बर 14मा छ मेमोरी, नम्बर 2मा छ कलर, नम्बर 4मा छ स्ट्याटिस्टिक्स, नम्बर 2मा चाहिँ के अरे नम्बर 2मा लाभेन्डर, नम्बर 2मा चाहिँ छ रिमेन र नम्बर 1मा छ मार्क्स। त्यसपछि 51, त्यसपछि छ 69, 69 पछि चाहिँ छ तपाईँको 16, 16 पछि चाहिँ छ तपाईँको 14, त्यसपछि छ 13, त्यसपछि छ 82, त्यसपछि छ तपाईँको 78, त्यसपछि छ 89, त्यसपछि छ 25, त्यसपछि छ 86, 86 पछि छ 42, त्यसपछि छ 27, त्यसपछि छ 30, त्यसपछि 19, लास्टमा 73। शरीरले लिने 100% अक्सिजन मध्ये हाम्रो दिमागलाई मात्रै 20% अक्सिजन चाहिन्छ। कति चाहिन्छ? अब यहाँ अलिकति साइन्सहरू चाहिँ 20% अक्सिजन दिमागलाई चाहिन्छ। त्यो अक्सिजन 20% कुन बेलामा सप्लाई हुन्छ भन्दा if your posture is correct, if your eating habits are correct, if you drink water properly है वा सफिसियन्टली, यति तिनवटा कन्डिसनमा पुरा हुन्छ। अर्को कुरा रोचक के छ भने हाम्रो दिमागले एक दिनमा 60,000 विचार गर्छ। ओके, धादिङको एरिया रहेको छ 1926। मिल्यो मिलाउनु भन्नुहोस् त, मिल्यो भन्नुहोस् ल, ताली बजाउनुहोस्। ओके, रसियाको 17098242 स्क्वायर किलोमिटर। मिल्यो? ओके, मिल्यो, ताली बजाउनु। संविधानको चाहिँ यो लगभग बुक नै हो है। नेपालको संविधानको 308वटा आर्टिकल छ, त्यो अहिले जस्तो एउटा शब्द होइन, कुनै कुनै आर्टिकलमा त 10वटा शब्द, त्यो पनि एकदम गाह्रो। र उहाँले के गर्नुहुन्छ, हरेक पेजको एक एकवटा गरेर 5वटा मात्रै सोध्नु, त्यो नसोध्नु होला है, जहाँबाट सोद्धा नि हुन्छ। यो आर्टिकल नम्बर हो। यो क्लास लिनको लागि कतिजना इन्ट्रेस्टेड हुन्छ ल हात उठाउनुहोस् त।
ओके, ल साथीहरू तपाईँले भिडियो हेरिसक्नुभयो होला। अब हेरौँ साथीहरू के त भन्दा मानव विकास सूचकाङ्क हेरौँ, अनि यसलाई एकचोटि रिभाइज गरेर टेस्टमा जाउँ, अनि तपाईँलाई सबै याद भइसक्छ है। अब मानव विकास सूचकाङ्क दुईवटा छ, एउटा असमानतामा आधारित छ होइन, अर्को समानतामा आधारित छ। असमानतामा आधारित मानव विकास सूचकाङ्क कति छ? 0.66 छ। अब यो मानव विकासलाई मावि बनाउनुहोस् है, माविको परीक्षा भनेको छ कि मावि मानव विकास। अब साथीहरू माविको परीक्षामा के त भन्दा असमानताका आधारमा चाहिँ तपाईँको परीक्षा दिन लाग्यो कि कसैलाई सजिलो कसैलाई गाह्रो। जस्तै अब त्यहाँ रुममा 50जना विद्यार्थी छन् भने 50 थरी क्वेसन आएको छ, असमानता। अब असमानताका आधारमा माविको क्वेसन पेपर बाँडेपछि हामीले अघि विद्युत र सरकारको जे थियो त्यही डाइलेक्ट दियौँ होइन। तिमीहरूले के गर्न खोजेको छस् ए सबैलाई फरक फरक असमान तरिकाले माविको क्वेसन बाँडेर तिमीहरूले के गर्न खोजेको छस् ए, छस् एबाट साथीहरू छ चाहिँ याद गरौँ है। असमान गरेपछि त छस् ए भन्नु पऱ्यो नि त, माविको क्वेसन पेपर बाँड्दा असमान गरेपछि छस् ए त भन्नै पऱ्यो। के गर्न खोजेको छस् ए, छस् एबाट 0.6 याद गर्ने असमानता। अब समानतामा आधारित कति छ भन्दाखेरि 0.650 छ। अब समान गर्नको लागि 50 थपियो भनेर याद गर्ने, 50 भनेको 0.650, यसरी यसलाई के गर्न सक्नुहुन्छ, मिलाउन चाहिँ सक्नुहुन्छ है त। ल अब साथीहरू के त भन्दाखेरि हामी एउटा टेस्टमा जाउँ, यो सेकेन्ड टेस्टमा जाउँ। सेकेन्ड टेस्टमा साथीहरू के त भन्दाखेरि हामीले अब एकचोटि रिभाइज गरौँ, अनि त्यसपछि सेकेन्ड टेस्टमा जाउँला के छ, पार्ट 2 गयो। सडक घनत्व, सडकमा घन हानेपछि के ड्यामेज हुन्छ भन्दा सतह ड्यामेज हुन्छ। सतहबाट 77, सतह कस्तो देखिन्छ 0 जस्तो 0.77। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि अर्को 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार कति? अब 30 मिनटमा स्वास्थ्य संस्था पुग्नको लागि 30 या 90को स्पिडमा गाडी चलाउनु, 90 भनेको 90% याद गर्न सकिन्छ। अर्को हेर्नुहोस्, अब जिनीको कुरा आएको छ, हेर्नु जिनीमा दुईवटा कुरा, एउटा उपभोगमा आधारित, अर्को सम्पत्ति। जिनीलाई के गरिस् पहिला 28, अनि के गरिस् बाई बाई गरिस्, 28 0.28 बाई बाई 0.22 है, यसरी भन्ने। अब अर्को हेर्नु साथीहरू खाद्य असुरक्षा, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार कति? 1% है। खानै नपाउने परिवारलाई कम्तीमा एक छाक भयो भने खान दिनु पर्यो, एक छाक, एक छाकबाट 1% याद गर्न सकिन्छ। अब लैङ्गिक विकास सूचकाङ्क भनेको, लैङ्गिक विकास भनेको महिला पुरुष अझ तेस्रो लिङ्गी तिनटाको विकासको लागि कति महिनादेखि, 9 महिनादेखि नै उनीहरूलाई सरस्वतीको पूजा गर्न लाउनु, 9 सरस्वतीबाट 0.9 सरस्वती याद गर्ने। अब अर्को हेरौँ लैङ्गिक असमानता। अब असमानता भएपछि सँगै ठाउँ किन भन्ने केटा र केटी के गर्ने, बाई बाई गर्ने, ल तिमी आफ्नो बाटो लाग्यो म आफ्नो बाटो, बाई बाई कति औँलाले, 5 औँलाले, बाई बाई 5 0.225 है। अर्को हेर्नुहोस् रोजगारीमा महिला र पुरुषको सहभागिता कति, महिला एकजना पुरुष एकजना, 1:1:2, जोड्दा दुईटा भइहाल्छ है, 1:1:2। श्रम उत्पादकत्व कति, हर्कजीका 2 हात 7 दिन कति बेलासम्म, 5 बजीसम्म, 2 हात 7 दिन 5 बजीसम्म, 2 7 5 275 है। अब अर्को हेर्नु इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, अब इन्टरनेट त अहिलेको जमानामा नभई भएन, नभईबाट 90 याद गर्नु। मानव विकास सूचकाङ्क मावि असमानतामा आधारित र समानतामा आधारित। अब माविको परीक्षामा असमानता गरेपछि हामीले डायलग सोध्छौँ, ए तिमीहरूले यो के गर्न खोजेको छस् एबाट असमानतामा आधारित मानव विकास सूचकाङ्क 0.600, अब समानता भनिदियो भने त्यहाँ 50 जोडेर 0.650 भन्ने, यसरी मिलाउनु। अब विद्युत उत्पादन कति पुर्याउने लक्ष्य रहेछ, विद्युत उत्पादन भएपछि एक एक क्षेत्र नौलो देखियो। एक एक क्षेत्र नौलो भनेको 1 1 76 9 11,769 मेगावाट यसरी भन्न सकिन्छ है। अब प्रति व्यक्ति विद्युत उपभोग कति भन्दाखेरि सबभन्दा बढी विद्युत उपभोग भनेको युज हुने भनेको 7 बजेको टाइममा हो राति होइन, 700 700 किलोवाट भइहाल्यो। अब विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति? अब विद्युत भनेको त साथीहरू सबैले युज गर्नु पऱ्यो नि त, 100% भनेर यसरी यसलाई मिलाउने। ल यसरी अब खाली ठाउँ भरौँला साथीले, मलाई भन्नु है टेस्ट टू। सडक घनत्व कति? सडकमा घन हानिदिएपछि के बिग्रिन्छ? सतह, सतहबाट 77 0.77 भन्न सकिहालिन्छ है। अब अर्को हेर्नु त, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार कति? 30 मिनटमा स्वास्थ्य संस्था पुग्नको लागि 30 या 90को स्पिडमा गाडी चलाउने, ल 90% याद गर्न सकिन्छ। अब जिनी गुणक कति? जिनीलाई पहिला 28 अनि बाई बाई गरी 28 बाई बाईबाट अब उपभोगमा आधारित कति भयो? 0.28, सम्पत्तिमा आधारित कति भयो? 0.22 भन्न सकिन्छ है। अब अर्को हेरौँ, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार भनेको छ, खानै नपाउने परिवारलाई कम्तीमा एक छाक भयो भने खान दिनु पऱ्यो 1%। अर्को तपाईँको हेर्नु साथी लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकासको लागि महिला र पुरुषलाई कति महिनाको उमेर, 9 महिनाकै उमेरदेखि सरस्वतीको पूजा गराउने भन्नुको अर्थ 0.967 भइहाल्यो। अर्को हेरौँ लैङ्गिक असमानता सूचकाङ्क। अब असमानता भएपछि सँगै किन बस्ने? बाई बाई गर्ने, कति औँलाले? 5 औँलाले, बाई बाई 5बाट 0.225 याद गर्न सकिन्छ। त्यस्तै श्रम उत्पादकत्व हेरौँ है त। श्रम भनेको हर्क साम्बाङसँग चढाउँछ श्रम उत्पादन। हर्क साम्बाङको कति हात? 2 हात। कति दिनसम्म? 7 दिनसम्म। कति बेलासम्म? 5 बजे। 2 7 5 275 याद गर्न सकिहालिन्छ। अर्को हेरौँ अब रोजगारीमा महिला र पुरुषको अनुपात कति? महिला एकजना पुरुष एकजना, दुईवटा जोड्दा 2 भइहाल्यो, 1:1:2 1:1.2 याद गर्न सकिन्छ। अब साथीहरू तपाईँले मलाई भन्नु त, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति? अब इन्टरनेट त नभई भन नि त, नभईबाट 90 याद गर्ने। अब अर्को हेर्नु, विद्युत उत्पादनको लक्ष्य कति छ होइन? विद्युत उत्पादन भएपछि एक एक क्षेत्र नौलो देखियो। एक एक क्षेत्र भनेको एक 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 भनेको 11, क्षेत्र भनेको 76, नौलो भनेको 9 है। भन्नुको अर्थ यसको करेक्ट अप्सन कुन भयो? 11,600 के अरे 769 भइहाल्यो। अनि विद्युत उपभोग कति भनेको चाहिँ अब सबभन्दा बढी विद्युत उपभोग भनेको 7 बजेको टाइममा हुन्छ, 700 700 किलोवाट पर आवर। अब विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति भन्दा विद्युत जस्तो सामान्य कुरा त सबैले युज गर्न पाउने 100% है। अब अर्को हेर्नु है, असमानतामा आधारित मानव विकास सूचकाङ्क भनेको छ। अब माविको परीक्षामा असमानता गरेपछि तैँले के गर्न खोजेको छस् ए भनेर त भन्नै पर्यो होइन, छस् एबाट 0.6। अनि समानतामा आधारित मानव विकास सूचकाङ्क कति? अब समान गर्नको लागि 50 जोडेको भनेपछि कुन अप्सन भयो? 0.650। यसरी साथीहरू के त भन्दा 40वटा लक्ष्यहरू साथीहरू हामीले याद गऱ्यौँ है त। अब यसलाई साथीहरू के त भन्दा यो भिडियोलाई तपाईँले एकदेखि दुईचोटि रिभाइज गर्नु होला। र साथीहरू एउटा कुरा विचार गरौँ, हाम्रो के हुन्छ भन्दाखेरि मेमोरी पावरको नेपालकै सबभन्दा एडभान्स क्लास हुन्छ है। मेमोरी पावरको क्लासमा साथीहरू के त भन्दा जतिसुकै लामो कुराहरू जेसुकै पनि याद गर्ने टेक्निकहरू साथीहरू हामी सुरुमा 6 दिन सिकाउँछौँ टेक्निक मात्रै। त्यसपछि सातौँ दिनबाट साथीहरू के त भन्दा भए जतिका विषयवस्तु संसारभरिका कसरी याद गर्ने भनेर सिकाउँछौँ। त्यसको लागि साथीहरू तपाईँ क्लासमा आउनु होला। तल यहाँ मेसेज देख्न सक्नुहुन्छ होइन, इन्ट्रेस्टेड फर क्लास लेखेर साथीहरू यो वाट्सएप नम्बर 9846659796 हजुरले मेसेज गर्नु होला। र साथीहरू के त भन्दाखेरि हामी क्लासमा भेटौँला। त्यो बेलासम्म साथीहरू के त भन्दा माइन्ड बुस्टर नेपालको युट्युब च्यानलमा रहेका भिडियोहरू हेर्नु होला, तपाईँलाई एकदमै हेल्प हुन्छ। अनि अर्को कुरा साथीहरू के त भन्दा ओभरअल मेमोरी पावर क्लासमा चाहिँ हामीले सबै कुरा सिकाउँछौँ है। कति बेला फेरि यो डाटा मात्रै नम्बर मात्रै होइन, सब सिक्नुहुन्छ है तपाईँ, पोइन्टदेखि लिएर सबै कुरा याद गर्ने तरिका त्यो पनि उल्टो सुल्टोबाट मैले तपाईँलाई उस गर्छु। साथीहरू हाम्रो यो युट्युब च्यानलमा डेमोहरू पनि हेर्नु स्टुडेन्टको, त्यो पनि मैले राखिदिएको छु। ल यति भन्दै खुसी रहनु होला, मस्त रहनु होला, इन्जोय गर्नु होला, मेमोरी पावर टेक्निक युज गर्दै गर्नु होला र क्लासमा आउनु होला भन्दै साथीहरू के त भन्दा यो भिडियोबाट म यहीँ भेट मार्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्। Thank you.